कार्यक्रमको पहिलो कोसेली स्वरूप आज मेरो कमेन्ट बक्समा परेको छ पुष्प घिमिरे काँडाजीले गजल सम्प्रेषण गर्नुभएको छ। म पुष्पजीको गजल गाएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, अनुमति चाहन्छु म। दसैँले यस्तो आशिष दिएरै गयो, दसैँले यस्तो आशिष दिएरै गयो, थैली रित्यायो रुपैयाँ लिएरै गयो। दसैँले यस्तो आशिष दिएर गयो, थैली रित्यायो रुपैयाँ लिएरै गयो। सौदा घाटामै गयो के गरौँ, सौदा घाटामै गयो के भनौँ यार, थोरै पिलायो धेरै पिएरै गयो, थोरै पिलायो धेरै पिएरै गयो, थैली रित्यायो रुपैयाँ लिएरै गयो। तामझाम देखियो एकछिन तर खुकुरी पनि आफै खिएरै गयो, खुकुरी पनि आफै खिएरै गयो, थोरै पिलायो धेरै पिएरै गयो। बाली घरे दाइले यो मतानमै बसेर, बाली घरे दाइले यो मतानमै बसेर, सुख दुःख फाटेको मन सिएरै गयो, दुःख सुख फाटेको मन सिएरै गयो, खुकुरी पनि आफै खिएरै गयो। जवानहरू थाहा नपाई खुस्किए, जवानहरू थाहा नपाई खुस्किए, 110 को बुढो जिएरै गयो, 110 को बुढो जिएरै गयो, दुःख सुख फाटेको मन सिएरै गयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु पुष्प घिमिरे काँडाजीप्रति मिठो गजलको लागि। यसै गरी मेरो कमेन्ट बक्समा कविता स्वाभिमानी शिर शीर्षकको कविता परेको छ र कवि हुनुहुन्छ रमेश भट्टराई सरले कविता सम्प्रेषण गर्नुभएको छ। रगतले पोतिएको भूमि अब फेरि, रगतले पोतिएको भूमि अब फेरि रगतले पखालिनु छ, हजारौंले दिएको आहुति अब दुई चारको लिनु छ, हजारौंले दिएको आहुति अब दुई चारको लिनु छ। हिजो लडाउनेले जनतालाई जनतामाथि नै लडायो, हे अब लड्न तम्सनेहरू अब तिमीले लड्नु छ ती दुई चारमाथि, हजारौंको सङ्ख्या सत्र्यान पारेर केही हुने छैन, बुझ ए अझै लड्न तम्सनेहरू। हिजोको विगतलाई हेर देखिसकेका छौ तिमी, आजको वर्तमानलाई हेर त्यो पनि देखिसकेका छौ तिमीले। जो तिमीले देख्दैनौ भोलि अर्थात् भविष्य त्यसको फिक्कर नगर, जो तिमीले देख्दैनौ भोलि अर्थात् भविष्य त्यसको फिक्कर नगर। हिजो के भयो आज के भइरहेको छ त्यसलाई हेर, नआउने त्यो भोलि त्यो भविष्यमा तिमी कदापि अलमल नगर। तिम्रा ती बलिया पाखुरी समाऊ अब खुकुरी, रेट तिमी गर्दन हिजो जसले तिमीलाई सोझा निहत्तामाथि चलायो, तिम्रा ती नजर अब फेरि नपरोस्। ती गिद्धे नजर लाउनेमा तिम्रो मन मस्तिष्कले अब सोचोस् पटक पटक त्यो नरसंहारकारी बनेर नरभक्षी व्यवहार गरिरहेको छ आज। हजारौंको पाइलाले अब फेरि नकुल्चोस् ती आमाका छातीमा, कुल्चोस् ती दुई चारमाथि जसले हिजो तिमीलाई लडाए। आज एयासीको जीवन बिताइरहेको छ जहाँ दुई चारको नजरले हजारौं माथि आहत पुर्यायो। के यहाँ हजारौंको नजरले ती दुई चार माथि आहत पुर्याउन नसक्ने हो त? तिमी भित्रको आगो सल्किरहेछ, सल्किरहनेछ, तबसम्म बुत्न नदेऊ, यानि कि निभ्न नदेऊ। जसले हिजो आगो लगायो ऊ आफै बुताउन आउने छैन, तबसम्म बल्न देऊ ऊ जलेर भस्म खरानी नभएसम्म। झुकेनन् तिम्रा ती शिर कुनै दिन बैरी सामु, तर आज किन झुक्दैछन्, आज किन झुक्दैछन् तिम्रा ती स्वाभिमानी शिर? जस्तो आफ्नै पार्टी जिन्दाबाद जिन्दाबाद भन्दैमा उसले चाहे उसले तिम्री आमाको सौदा गरिदियोस्, चाहे उसले तिम्री आमाको वस्त्र हरण गरिदियोस्, तिम्री आमाको छातीमा कुल्चेर अघि बढोस्, र पनि किन झुकाउँछौ ती नरसंहारकारी अघि, ती नरभक्षी अघि तिम्रो स्वाभिमानी शिर? रमेश भट्टराई लिस्बन पोर्तुगलबाट सम्प्रेषण गर्नुभएको मिठो कविताको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो कमेन्ट बक्समा कमला पाण्डे पराजुली झापा चारालीदेखि सम्प्रेषण गर्नुभएको गद्य कविता प्रयास मात्र भनेर लेख्नुहुन्छ। उहाँले गद्य कविता चाहिँ सम्प्रेषण गर्नुभएको छ। आहा मेरो प्यारो नेपाल भनेर शीर्षक राख्नु भएको छ र प्रयास मात्र भनेर लेख्नुहुन्छ। प्रयास गर्दा गर्दै सफल भइने हो भनेर मैले उहाँलाई भन्न चाहन्छु र कविता वाचन गर्नतर्फ लाग्दैछु। पूर्व मेची पश्चिम महाकाली घुम्दै पुगे हरिद्वार। पूर्व मेची पश्चिम महाकाली घुम्दै पुगे हरिद्वार। चारै धाम चारै तीर्थहरूमा नेपाल जस्तो छैन संसार। जति घुम्यो घुमिरहँ लाग्छ आफ्नो मातृभूमिमा, संसारकै छ यो कहाली लाग्दो हाम्रो नेपालीकै आधार। कह लाग्दो हाम्रो नेपालीकै आधार, संसारकै छ यो कहाँ लाग्दो कह लाग्दो हाम्रो नेपालीकै आधार। खोला नाला गोरेटो बाटोहरू वनजङ्गल हावा वनजङ्गल हराभरा कस्तुरी, मृग गैँडा हात्ती छन् कति सादर, डाँफे मुनाल मयुर लाली गुराँस नेपालकै सुन्दर। आहा कति रमाइलो लाग्दछ मेरो देश नेपाल। धनकै स्रोत भएको यो देश, खोला नाला पानीहरू पूर्वदेखि पश्चिमसम्म झलमल्ल बिजुली बत्तीहरू, साइकल मोटर टाँगा पैदल हिँडिरहेका मानिसहरू, दौरा सुरुवाल चौबन्दी ढाका साडीमा सजिएका नेपालीहरू। नेपालको स्रोत भूमिमा घुमेर म आनन्द धेरै लाग्दै गयो। धौलागिरी पुल देखेर झनै मनमा खुल्दुली चल्यो बरु। संसारकै खुसी दिँदा पनि गर्दिन कुनै सवाल। आहा कति रमाइलो लाग्छ मेरो प्यारो देश नेपाल। नारायणी गण्डकी लुम्बिनी रापती सेती महाकाली जनकपुर सीताजीको जन्मभूमि पोखरी अनि तालहरू, ठाउँ ठाउँमा पहाड डाँडा काँडा मैदान सागर कति छन् अरू। पर्वत म्याग्दी मुस्ताङ अर्घखाँची छन् कति जिल्लाहरू। 14 अञ्चल, अहिले त 77 जिल्ला हो, म मिलाएर पढ्न चाहेँ। 14 अञ्चल 77 जिल्ला पुर्खाले नाम राखेको हो, फुटाई आजका नेताले बेच्दै खाइसकेको हो। बगेकी महाकाली कहलादी सलल कहाँ, आहा कति रमाइलो लाग्दछ मेरो प्यारो नेपाल। सप्तकोशी महाकाली नदी अनि मेची महाकाली मेची आदि बेचेछ। सप्तकोशी महाकाली नदी अनि मेची आदि बेचेछ। गाउँका युवा युवती बेची बेची नेताहरूले अब देश बेच्नेछ। हिन्दू राष्ट्रिय हाम्रो जन्मभूमि जगाउनु पर्छ भने उठन माता उठन भाइ बहिनीहरू जागन जनता हो। उठौँ देशको निम्ति, उठौँ देशका निवासी हो, प्रजातन्त्र ल्याउने हो। सम्हालौँ अब यो देशलाई मिलाउन आँचल। आहा कति रमाइलो लाग्दछ मेरो प्यारो नेपाल। कमला पाण्डे पराजुली झापा चारालीका हाम्रा स्रष्टा कवयित्री कमला पाण्डेजीलाई म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। पुनः मेरो कमेन्ट बक्समा कविता प्राप्त भएको छ। कवि हुनुहुन्छ शम्भु गजुरेलजीले नुवाकोटदेखि सम्प्रेषण गर्नुभएको। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु र कविता डराएका जनता शीर्षकमा छन्द मन्दा क्रान्ता छन्दमा रचना गर्नुभएको कविता मेरो हातमा परेको छ। हर्खे बिर्खे खलल पसिना बेच्न खाडी गएका, गोल्ठे सार्के धुरु धुरु रुँदै चोक कुर्दै रहेका, ज्ञाने माने धनबल हुँदा देश त्यागेर भागे, नेता फेटा मस मस कसे माल बोकेर भागे, चन्द्रे शुक्रे सतल परको चर्च जाँदा रमायो, विष्णे कृष्णे जिसस तपले नोट धेरै कमायो, विष्णे कृष्णे जिसस तपले नोट धेरै कमायो, बेच्यो आफ्नो अविरल छटा हात अन्तै पसार्यो, बाबा आमा सब भुलिदियो नाक नै पो लतार्यो, घ्याम्पे घैँटे हनुमत बने साथ पाए ठुलाका, गोर्खे दोर्जे तल तल बसे भोज चाखे कुलाका, रामे श्यामे डमडम पिटे ढोल झ्याम्टा मजाले, गाग्री लोटा चमचम भयो देव आस्था पगाले। च्यान्टे पुन्टे दलबल ठुलो हुन्छ भाला दिलैमा, चन्दा फन्दा दलदल हुन्छ देश भास्यो हिलैमा। नाता गोता सबतिर भरे मूर्ख जनता बनाए, झोला बोक्ने पिला पिला रुँदै चुक्दै बोल्नै डराए। शम्भु गजुरेल नुवाकोटका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ। उहाँलाई मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छोरो यहाँ हेर त। पुनः मेरो कमेन्ट बक्समा कविता परेको छ नयाँ पर्व शीर्षकमा। यो कविता पनि शम्भु गजुरेल सरले नै लेख्नु भएको हो। नयाँ पर्व शीर्षकमा लेख्नु भएको छ र दसैँको सूर्य क्षितिजको खोँचोमा ओर्लिँदै थियो। गौचरणको मूलबाट वर्षे भेलले मुढा बगाए झैँ थोत्रा होस् या चिल्ला गाडी हर बखत चिल्ल्याउने बाबु नचलन। बाटोको दुवै किनारमा राजनीतिको तन्दुर सिउँदै थियो। गमलाको सयपत्री टालटुलको सडकमा कुरूप अनुहारमा गरिएको बेमेल श्रृङ्गार आपाधापी र श्रेय लिने होडमा छिमेकको प्रतिस्पर्धा गराउन तमतयार फुच्चे आयोजक भान्सामा भएको झिँजा दाउराको अभाव अर्धकाँचो सेकुवामा झम्टी चलेको छोरो यहाँ बस नि टपक्क। झम्टिँदा दौरा सुरुवाल माथिको टोपी यत्रतत्र झुल्दै गरेको थियो। यो मन दोधारमा रुमल्लिएको बेला उत्तरी मासुमा दक्षिणी मसला मोलेर पश्चिमी रक्सीमा अफ्रिकी बाजा बजाउँदै सुन्दरताको जस कुम्ल्याउने राँगा ओकल्ने नयाँ पुराना दरबारीहरूको रात्रि भजनले रनबुल्ल छु। दसैँ तिहारको मध्येमा उर्लेको नयाँ पर्वको झङ्कारले गर्वको छानो सगरमाथा दाउमा थापेर लिपुलेक र दोधारा चाँदनीलाई ओझेल पार्दै जानकी र भृकुटीको चेलित्वलाई बौद्धिक शान्ति र अरनीको कौशलमा भेरेर कञ्चनजङ्घाको मदानीले मेची महाकाली तादोमा दक्षिण र उत्तरी घिसाइमा विकासे अमृतको लोभमा मथेको नेपाली अस्तित्व जुगान्तरसम्म बिना नौनी हुडलिँदै रहने भयङ्कर ठेको बनेको आकाशका मुटुमा दबाएर पक्ष विपक्षको चाकाचुलीमा झुल्दो नेपाल जबरजस्ती थोपरिएको पर्वमा रम्दैछ। शम्भु गजुरेल नुवाकोटका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ, नियमित दर्शक पनि हुनुहुन्छ। शम्भु सरलाई नयाँ पर्व शीर्षकको कविताको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
पुनः मेरो कमेन्ट बक्समा।
गजल परेको छ, दुईवटा कविता पछाडि पुनः मैले गजल वाचन गर्दैछु। चङ्गाबो मन सुनेर खबर आउँदैछिन् उनी भनी, चङ्गाबो मन सुनेर खबर आउँदैछिन् उनी भनी, धेरै सिँगारेको छु घर आउँदैछिन् उनी भनी, धेरै सिँगारेको छु घर आउँदैछिन् उनी भनी, देख्न आतुर भएको छ मन मेरो उनलाई आज अति, उनकै बाटोतिर छ मेरो नजर आउँदैछिन् उनी भनी, उनकै बाटोतिर छ मेरो नजर आउँदैछिन् उनी भनी, धेरै सिँगारेको छु घर आउँदैछिन् उनी भनी, बिछ्याई तुल र मखमल गर्दैछु स्वागत यहाँ, बिछ्याई तुल र मखमल गर्दैछु स्वागत यहाँ, गेटहरू पनि बनाए वरपर आउँदैछिन् उनी भनी, गेटहरू पनि बनाए वरपर आउँदैछिन् उनी भनी, हेर्दैछु उतैतिर घरिघरि आत्तियो यो मन कति, हेर्दैछु उतैतिर घरिघरि आत्तियो यो मन कति, लाउँदैछु भित्र बाहिर चक्कर आउँदैछिन् उनी भनी, लाउँदैछु भित्र बाहिर चक्कर आउँदैछिन् उनी भनी, गेटहरू पनि बनाए वरपर आउँदैछिन् उनी भनी। आए दूतहरू अगाडि उनका नाच्दै र गाउँदै आहा, आए दूतहरू पनि अगाडि उनका नाच्दै र गाउँदै आहा, पाएँ खबर मैले यो भर्खर आउँदैछिन् उनी भनी, पाएँ खबर मैले यो भर्खर आउँदैछिन् उनी भनी, लगाउँदैछु भित्र बाहिर चक्कर आउँदैछिन् उनी भनी। टिकापुर कैलालीका हाम्रा स्रष्टा बालकृष्ण खनालजीलाई मिठो गजलको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो कमेन्ट बक्समा अर्को सिर्जना परेको छ शब्द शीर्षकमा। अरे ओ शब्दहरू किन मौन छौ आज, अरे ओ शब्दहरू किन मौन छौ आज, के भयो गन्तव्य किन त हिँड्ने बाटोहरूमा मलेकमा हिँडिरहने घातक बादल देख्दछु, तँलाई समर्थन गर्ने हातहरू काटिएको म भेट्दछु, हेर्दैछु म तँलाई त थिचिएको रुख भएको रहेछस्, बाँच्दै गरेको समाधि पो भएछस्, पोखिएको आश पो भएछस्, नौ नौ महिना गर्भमा आश्रय दिने देवीको आँखामा आँसु झकझकाउने जिउँदो लास पो भएछस्, अरे ओ आँखाहरू भनेर क्रमशः भनेर गोविन्द बहादुर राई हाल कोरियाबाट सम्प्रेषण गर्नुभएको कविता, मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु गोविन्द बहादुर राई। सधैँ कविता मात्रै वाचन गरिरहेको थिएँ मैले हाम्रा आदरणीय गुरु रमेश भट्टराई सरको। आज गजल पनि मैले वाचन गर्ने अनुमति पाएँ, एकदमै खुसी छु। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। बोकेका हरेक सपना अधुरा रहन्छन्, बोकेका हरेक सपना अधुरा रहन्छन्, भो नबुन सपना त्यसै मधुरा रहन्छन्। बोकेका हरेक सपना अधुरा रहन्छन्, भो नबुन सपना त्यसै मधुरा रहन्छन्। Thank you. मेरो मनको चाह तिमीले नबुझेर होला, मेरो मनको चाह तिमीले नबुझेर होला, सपना विपनाको लागि अपुरा रहन्छन्, सपना विपनाको लागि अपुरा रहन्छन्, भो नबुन सपना त्यसै मधुरा रहन्छन्। रात्रिको निशाको प्रहरमा जुन चिहाउनु, अप्सराहरूका जस्तै कुरै कुरा रहन्छन्, अप्सराहरूका जस्तै कुरै कुरा रहन्छन्, सपना विपनाको लागि अपुरा रहन्छन्। अन्धो हुन्छ प्रेम भन्दै परिभाषा दिनेहरू, अन्धो हुन्छ प्रेम भन्दै परिभाषा दिनेहरू, सफल होइन विफल पार्न सुरा रहन्छन्, सफल होइन विफल पार्न सुरा रहन्छन्, अप्सराहरूको जस्तै कुरै कुरा रहन्छन्। कलिलो बुझ्ने प्रयत्न कहिले बुझ्ने प्रयत्न गरिनौ त्यसैले यहाँ, कहिल्यै बुझ्ने प्रयत्न गरिनौ त्यसैले यहाँ, तिमी बिनाको सम्बन्ध नै झुरा रहन्छन्, तिमी बिनाको सम्बन्ध नै झुरा रहन्छन्, सफल होइन विफल पार्न सुरा रहन्छन्। रमेश भट्टराई लिस्बोन पोर्तुगलका हाम्रा नियमित स्रष्टा एडमिन एवं हाम्रा आदरणीय गुरु रमेश भट्टराईप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। यसै गरी हाम्रा अर्का स्रष्टा ऋषि धितालजीले गजल सम्प्रेषण गर्नुभएको छ आज पुनः। उहाँ चितवन भरतपुर निवासी ऋषि धितालजी हुनुहुन्छ र हाल कामको सिलसिलामा जापानमा बस्नुहुन्छ, भरतपुरका स्थायी बासिन्दा हुनुहुन्छ। गुलाबी त्यो ओठको यादले झुक्क्यायो, गुलाबी त्यो ओठको यादले झुक्क्यायो, अँधेरी रातमा उनकै काखले झुक्क्यायो, अँधेरी रातमा उनकै काखले झुक्क्यायो। अरे चिसो हावा सिरिरी बहेको बेला, अरे चिसो हावा सिरिरी बहेको बेला, बरै प्यासिलो न्यानो साथले झुक्क्यायो, बरै प्यासिलो न्यानो साथले झुक्क्यायो, अँधेरी रातमा उनकै काखले झुक्क्यायो। फक्रेको उनको मधुमस्त भरी जवानी, फक्रेको उनको मधुमस्त भरी जवानी, कामुक अङ्ग अङ्गको चालले झुक्क्यायो, कामुक अङ्ग अङ्गको चालले झुक्क्यायो, बरै प्यासिलो न्यानो साथले झुक्क्यायो। आहा कति सुन्दर फुलहरू बगैँचाभरि, यौवनले मस्त त्यो जवानले झुक्क्यायो, यौवनले मस्त त्यो जवानले झुक्क्यायो, कामुक अङ्ग अङ्गको चालले झुक्क्यायो। मक्ख पर्दै बनकी चरी भुरुरु उडेकी, मक्ख पर्दै बनकी चरी भुरुरु उडेकी, आखिर त्यही प्रेमिल रातले झुक्क्यायो, आखिर त्यही प्रेमिल रातले झुक्क्यायो, यौवनले मस्त त्यो जवानले झुक्क्यायो। ऋषि धिताल चितवन भरतपुर स्थायी निवासी र हाल जापान बस्नुहुन्छ। ऋषि धितालजीलाई मिठो मिठो गजलको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
गरी मेरो कमेन्ट बक्स।
बक्समा तिलका छन्द शरद ऋतु शीर्षकको कविता मेरो कमेन्ट बक्समा परेको छ र कवितालाई पुनः सम्प्रेषण गरेर सहयोग गरिदिनु भएको छ पौडेल घिमिरे सीताजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कवि कवि हुनुहुन्छ हरिप्रसाद रिमालज्यू, झापाका हाम्रा नियमित स्रष्टा पनि हुनुहुन्छ उहाँ। बाबाको पर्स, thank you. ल यहाँ पढौँ है, पढौँ है छोरो। जलमा थलमा नभमा वनमा, जलमा थलमा नभमा वनमा, अनि व्योम र स्वर्ग मरुस्थलमा। यसलाई अलि लयमा पढ्न त मैले जानिनँ, तैपनि मैले कोसिस गर्छु। जलमा थलमा नभमा वनमा, अनि व्योम र स्वर्ग मरुस्थलमा, अब शान्ति भयो कुसुमाकरले, दिल सुन्दर पार्छ मिठा फलले। नवदीप्त छ चन्द्र कला थपियो, दिनमा रविको रमिता सजियो, फुलले फलले फुलले अनि औषधले, धरणीसँग स्वर्णिम धान झुले, अनि दीप बले घर आँगनमा, कुसुमा कीर्ति स्वच्छ सबै वनमा। सरिता पनि छन् मणितुल्य अब, फलका बलले मन सौम्य सब, रमिता सब ठाउँ विशेष भए, धमिला मनका सब भाव बहे। अलका समयो शुभ धरती बन्यो, तब नन्दन तुल्य मिठास बह्यो, रसपूर्ण बन्यो शरदीय प्रभा, दिल तृप्त बनी मणिझैँ क्षमता, वसुधा बनिन् सबकी ममता, अनि प्रेम बढ्यो रसराजयुत। मनका कटुता पनि अल्मलिए, तन कोमल कान्त कला थपिए, सबका दिल चस्स बने रसिला, कवितासँग प्रेम भयो अबाता। हरिप्रसाद रिमाल झापाका हाम्रा स्रष्टालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। मेरो कमेन्ट बक्समा गजल प्राप्त भएको छ, बालकृष्ण खनाल सरले सम्प्रेषण गर्नुभएको गजल। तिमी बगैँचा म छु माली जस्तो, मान्दैछु अलि मनकी काली जस्तो। तिमी बगैँचा माली म छु काली जस्तो, मान्दैछु अलि मनकी काली जस्तो। नचिनेरै माया बस्यो तिम्रो मेरो आज, मान्छु म तिमी प्रवासी नेपाली जस्तो, मान्छु म तिमी प्रवासी नेपाली जस्तो, मान्दैछु अलि मनकी काली जस्तो। बसेको छु त्यसैले सिन्दुर समाई हातमा, देखेर मैले तिम्रो सिउँदो खाली जस्तो, देखेर मैले तिम्रो सिउँदो खाली जस्तो, मान्छु म तिमी प्रवासी नेपाली जस्तो। कोरीबाटी चिरिच्याट्ट परेकी छौ कति अति, कोरीबाटी चिरिच्याट्ट परेकी छौ अति, हेर्दाखेरि छौ तिमी गोठाली जस्ती, हेर्दाखेरि छौ तिमी गोठाली जस्ती, देखेर मैले तिम्रो सिउँदो खाली जस्तो। हामी दुईको भेट भयो परदेशमा हाम्रो, लाग्छौ तिमी त मेरै घरवाली जस्तो, लाग्छौ तिमी त मेरो घरवाली जस्तो, हेर्दाखेरि छौ तिमी गोठाली जस्तो। टिकापुर कैलालीका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ बालकृष्ण खनाल सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। त्यसै गरी पौडेल विमुन्सजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। विमुन्सजीले गजल नै सम्प्रेषण गरे जस्तो मलाई लाग्छ। कृपया बिदा खुलाइदिनु भयो भने सजिलो हुने थियो। बाल कविता रहेछ, मैले कविता वाचन गर्नतर्फ लाग्दैछु। अबोध बाला अबुझै भए नि बनेर माया खुसीले पखाल्छन्, अबोध बाला अबुझै भए नि बनेर माया खुसीले पखाल्छन्, दुखेर होइन तिमी रोइदिने, नबुझिने चाह उनीले उराल्छन्। दुखेर होइन तिनी रोइदिने, नबुझिने चाह उनीले उराल्छन्। क्षणमै खुसीले उनी मुस्कुराई पलमै रसिलो सुखले उचाल्छन्। अझ यो भनौँ है शिशुका चाहना, घर नै हँसिलो दीपले उज्याल्छन्। तिमीले मलाई प्रीतले पगाल्यौ, मनले त आशिष वर्षा खसाल्छन्। सानो प्यारो सञ्चालकमा समर्पण बाल कविता पौडेल विमर्शीले लेख्नुहुन्छ र हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आयुष र म कार्यक्रम मेरो छोरा आयुष र म कार्यक्रम सञ्चालक आर्यनको तर्फबाट पौडेल विमर्शीप्रति मेरो बाबुको लागि भर्खरै रचना गर्नुभएको बाल कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राम नरालजीले लेख्नुहुन्छ, जिन्दगीको हरेक पाइलामा नयाँ मित्रहरू भेटिन्छन्, नयाँको आगमनसँगै पुरानाहरू बिर्सिदिन्छन्। प्रिय साथीहरू, सुन्दर भविष्यको लागि भागिरहेछौँ, त्यो निकै राम्रो कुरा हो।
किनकि सुन्दर भविष्य सबैलाई निर्माण गर्नु आवश्यक छ। तर याद राख्नु, जिन्दगीको कुनै मोडमा म पनि अवश्य काम गर्न सक्छु, काम लाग्न सक्छु, त्यति बेला चाहिँ याद गर्नु है भनेर भन्नुहुन्छ। अवश्य पनि राम नरालजी, मलाई हजुरको भर्खरै खाँचो छ। मैले करिब करिब 5 मिनट भइसक्यो मैले यहाँलाई एउटा प्रवचन दिइरहेको छु मेरो युट्युब च्यानलको बारेमा। मेरो युट्युब च्यानल छ गुल्मेली अनलाइन टिभी भन्ने, त्यसलाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेज छ गुल्मेली अनलाइन टिभी भन्ने, त्यसलाई पनि लाइक गरिदिनु होला। यहाँलाई पनि त्यस्तै लाइक र सब्सक्राइब चाहियो भने मलाई म्यासेज पठाउनु होला, म अवश्य गरिदिनेछु। जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, फेसबुक पेजलाई लाइक गर्नुहुन्छ, उहाँहरूलाई आवश्यक पर्दाखेरि मलाई एउटा म्यासेज पठाउनु होला, मैले अवश्य पनि यहाँहरूलाई सहयोग गर्नेछु। यहाँसँग अनुरोध गर्न चाहन्छु, विमला चन्दजीले सम्प्रेषण गर्नुभएको कविता यहाँहरूले देख्नु भएको छ भने कृपया कवितालाई पुनः राखिदिनु होला। र मैले अहिले भर्खरै कमेन्ट बक्समा जय कुमार पौड्यालजीले सम्प्रेषण गर्नुभएको गजल हात मेरो कमेन्ट बक्समा परेको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। भन भन खबरी दाई को को झुन्डिएछ, भन भन खबरी दाई को को झुन्डिएछ, पहिला जान नपाउँदा धोको झुन्डिएछ, पहिला जान नपाउँदा धोको झुन्डिएछ। हसियालाई आरनभित्र पोल्न नपाउँदा घाँस ल्याउन गएको डोको झुन्डिएछ, घाँस ल्याउन गएको डोको झुन्डिएछ, पहिला जान नपाउँदा धोको झुन्डिएछ। सुन किनेर नुन बेसाउने मान्छेहरूका, सुन किनेर नुन बेसाउने मान्छेहरूका घाँटीमा गलगाँडको फोको झुन्डिएछ, घाँटीमा गलगाँडको फोको झुन्डिएछ। घाँस ल्याउन गएको डोको झुन्डिएछ। गरिब र प्रेम मान्छेको दुश्मन बनेपछि, गरिब र प्रेम मान्छेको दुश्मन बनेपछि, कतै प्रेम रोगी कतै भने भोको झुन्डिएछ, घाँटीमा गलगाँडको फोको झुन्डिएछ। यता रुन्छे असली उता हाँस्छे नक्कली, यता रुन्छे असली उता हाँस्छे नक्कली, बाख्रो नपाएर कठै बोको झुन्डिएछ, बाख्रो नपाएर कठै बोको झुन्डिएछ। कतै प्रेम रोगी कतै भने भोको झुन्डिएछ। शब्द जयकुमार पौडेलजीले सिर्जना गर्नुभएको मिठो सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हेटौडा 8 कमानेका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ जयकुमार पौडेलजीलाई मिठो गजलको लागि हार्दिक आभार। सम्झना काफ्लेजीले कविता धन्यवाद दिवस भनेर कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। कृतज्ञ छु प्रभु, तिम्रो कृपा छ जीवनमा, धन्यवाद छ भगवान जति तिमीले दिएका छौ, धन्यवाद छ तिमीलाई दाता। यो सुनको संसार, यो भाग्यमानी जीवन तिम्रो वरदान हो। धन्यवाद दिने परम्परा राम्रो, कृतज्ञ हुनु झन् राम्रो, सकारात्मक ऊर्जा बढाउने चलन हाम्रो, सम्बन्ध सपार्ने सहयोग बढाउने, मित्रताको बन्धन कसेर राम्रो संसारको सिर्जना कायम गर्ने धन्यवाद दिवसलाई धन्यवाद। बाबु आमा छोराछोरी भाइ बहिनी सम्पूर्ण परिवार र साथीभाइ भेला हुने, एक आपसमा सद्भाव जगाउन धन्यवाद दिने लिने चलन सुन्दर सुन्दर धन्यवाद चढाए मेरा पिता माता गुरु सबै, धन्य छु हजुरहरू आशीर्वाद। धन्यवादको मार्गदर्शन त्यो प्रेरणा शिरमा राखेर कर्मको युद्ध मैदानमा पाएको सन्तोष सुखको लागि धन्यवाद, हजार हजार धन्यवाद। धन्यवाद मेरा प्राणप्रिय सन्तान, भाग्यमानी र स्वाभिमानी छौँ हामी, तिमीहरूप्रति गौरव राख्न सकेका छौँ। सुखी बाबु आमाका खुसी सन्तान, तिमीहरूलाई धन्यवाद। फेरि पनि भगवानलाई धन्यवाद। जीवन छोटो पनि हुन सक्छ, लामो पनि, वर्षको गन्ती के गर्नु, सन्तोष छ जीवनमा। जीवनका यात्रामा साथ दिने, सहयोग गर्ने नगर्ने सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। आज विशेष धन्यवाद पाइलै पछि परीक्षा लिनेहरूलाई, कठिन कठिन चुनौती र बाधा तेर्स्याउनेहरूलाई, हरेक अग्नि परीक्षाले झन् झन् सबल र मजबुत, निडर अनि स्वाभिमानी बनायो, त्यो मौका दिनेलाई धन्यवाद। सबै राम्रा मान्छेहरूलाई सधैँ सधैँ धन्यवाद। राम्रा मनको असल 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 कर्मले सुन्दर सुन्दर संसार बढ्दो रहेछ। राम्रा मन जति सबैलाई धन्यवाद। धन्यवाद मेरो देश।
मेरो जन्मभूमि सधैँ सधैँ धन्यवाद। धरतीको स्वर्ग मेरो दिङ्गला, मेरो पाठशाला, मेरा गुरुहरू, गुरुभाइहरू, मेरो पवित्र परिवेश, धन्यवाद। तपाईँको मार्गदर्शनलाई धन्यवाद। सम्पूर्ण संसारलाई धन्यवाद भन्दै धन्यवाद शीर्षकको कविता पस्किनुभयो सम्झना काफ्लेजीले अमेरिकाबाट। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्झना काफ्लेजीप्रति। विमला चन्दजीले सम्प्रेषण गर्नुभएको कविता बन्द ओठ शीर्षकको कविता लिएर म उपस्थित भइसकेको छु। घेरिसके गाउँहरू घरहरू लुटिसके, घेरिसके गाउँहरू घरहरू लुटिसके, पाटी पौवा र देउराली भन्ज्याङ भत्काइसके, ए झुपडीका मुक्ति आतुर मनहरू, अब खोल अन्यायमा पिल्सिएकाहरू, क्रान्तिका रागहरू अलाप्दै स्वतन्त्रताका गीतहरू गाउन खुल ए बन्द ओठहरू, तन लुटे मन लुटे विचार लुटे घाँटी पनि लुटिसके, सामन्तहरूले इज्जतका डोबहरू मेटे, उठ उठ ए नाङ्गा बदनहरू, मुक्तिको पथमा अघि बढ्न खट ए फाटेका पाइलाहरू, सामाजिक अन्यायका विरुद्ध हुङ्कार छोड्न खुल ए बन्द ओठहरू, कछाड गुन्यु र फाटेका पाइतालाहरू, हँसिया खुर्पा र बन्चराहरू, उठ उठ ए किसान र दाउरेहरू, जुट जुट ए गरिब र दलित पिछडाहरू, आफ्नो हक र अधिकार सुरक्षित गर्नका लागि रणसङ्ग्राममा रगतको खोलो बगाउने बहाउने जन्माउन र अन्माउन सक्ने सपुतहरू आह्वान गर्नको निम्ति खुल ए बन्द ओठहरू, मुखिया जिम्मालबाहरूको पाप वर्णन गर्न, असत्यको ठेली र तमसुक जलाउन, अन्याय र अत्याचारको अनि पापको ठेलीको वर्णन गर्दै देउराली भन्ज्याङ र चौतारीहरूमा सत्य पूजापाठ गर्ने सज्जनलाई निमन्त्रणा दिन खुल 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 ए बन्द ओठहरू, सुतेको गाउँगोठ र पँधेरो बिउजाउन, फुटेका लेखबेसी र पहाड जुटाउन, सत्यको सारङ्गीमा जागरणको धुन भर्दै क्रान्तिपुत्रको वास्तविकता सम्झाउन, देशभक्ति र स्वाभिमानका नारा घन्काउन खुल खुल ए बन्द ओठहरू, सिर्जनहीन दिमागमा सिर्जनाको रेखा कोर्दै ओइलाएको मन मस्तिष्कमा सिर्जनाको बिउ छर्न, मेरो किम्तोली, मेरो नयाँ, मेरो लमौती, मेरो झुपडीको महत्त्व मैले राजीनामा दिएको जन्मभूमिलाई सम्झाउन, सज्जनहरूको विजय गीत गाउन खुल खुल ए बन्द ओठहरू, कुम्भकर्णहरूको निद्रा भङ्ग गर्दै बैला बैलाहरूको मलामी धुन गाउन उठ उठ ए झुपडीका मालिकहरू, खुल खुल ए बन्द ओठहरू, सत्यताको इतिहास बिउजाउन, मेरो तथ्य इतिहासलाई सम्झाउन, मेरै लेखको लाली गुराँस, मेरै उच्च सगरमाथा अनि स्वयम्भू र पशुपतिको महिमा विश्वभर फैलाउन, शान्ति दूत गौतम बुद्धका विचार रोप्न, समाज परिवर्तन रूपान्तरणको नारा घन्काउन। त्यसैले खुल ए बन्द ओठहरू, स्वाभिमानी नेपालीको इतिहास विश्वभर फैलाउन खुल ए बोल ए बन्द ओठहरू। हार्दिक आभार विमला चन्द म्याडमप्रति। मिठो समय सान्दर्भिक एकदमै गहकिलो बन्द ओठ शीर्षकको कविताप्रति हार्दिक आभार व्यक्त गर्न चाहेँ।